यति धेरै धुमेको छ हैन। अनि म तपाईँलाई देखाउनको लागि चाहिँ यहाँ भिडियो बनाइरहेको छु। ढुस्से भन्नुहुन्छ भने यस्तो लागेको छ आज आँखा भन्ने कुरा केही देखिँदैन। यहाँ चाहिँ अथवा अलिकति उज्यालो रहेछ, यहाँ बाटोमा त ओभर खतरा छ है। हेलो, जाडोको मौसम छ, यस्तो साह्रो ढुस्से लागेको त्यस्तै हो, यहाँ देख्न सक्नुहुन्छ। त्योहरू ढुस्से लाग्यो। धरानमा चाहिँ जाडो आएन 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 भन्दै हामी बसिरहेको थियौँ। एकदमै गर्मी हुने अनि एकदमै हुन्छ नि उद्दुमै गर्मी हुन्थ्यो दिउँसो चाहिँ, तर अहिले फाइनली चाहिँ जाडो आइसक्यो। किनभने माघ महिना हो नि त, म जन्मेको, त्यही भएर एकदमै धेरै जाडो। 2 दिन भयो है धरानमा चाहिँ एकदमै धेरै ढुस्से लागेको होइन। अनि हजुरहरूले देख्दै हुनुहुन्छ हजुरहरूको ठाउँमा चाहिँ कस्तो छ, जाडो आएको छ छैन, बढेको छ छैन भनेर त कसरी भन्नु है। सबैतिर सायद जाडै छ, तराईतिर पनि एकदमै धेरै धुमेको होला, शीतलहर पर्छ हो, यस्तो जाडो हुन्छ। धरानमा पनि दिउँसो दिउँसो त अथवा हुन्छ, बिहान बेलुका चाहिँ अथवा अलिअलि जाडो छ, तर पनि अलिकति खप्न सकिने खालको जाडो छ। त्यस्तै हो, जाडो छ। अब हजुरहरूले पनि न्यानो न्यानो लुगा लाएर बस्नु होला भन्दै आज चाहिँ अब म यहाँ केही केही हजुरहरूको लागि भ्लग बनाउँछु, हजुरहरूलाई देखाउँछु। धरानको मौसम भनेको चाहिँ आज यस्तै हो। ल है, अब आगो तापौँ है, आगो बाल्दे, तर यो दाउरा कहाँ हटाउने हो?
अनि हिजो एउटा यता कता हात्ती छिरो अरे भनेर सुनेको थिएँ जाली फ्याक्ट्रीतिर भन्दै थियो, हो कि क्या हो?
हात्ती? हात्ती छिरो रे हिजो?
चिया दोकानमा सुनेको अहिले।
ओहो, कति पनि? आइया, आगो बालौँ आगो, बस्नै सकिँदैन गाइज। आइया आइया, पुसैले कति साह्रो निम खोजिरहेछ या आमामा।
हजुर?
बस्न सक्नुहुन्न रहेछ तपाईँ पनि, घट्नु अलिक।
ए, भिडियो पो गर्दै गरेको।
हाम्रो पुसै, हाम्रो पुसै मान्छेले रिस उठाएपछि बिपी हाई भइहाल्छ अरे यहाँ। जसलाई पनि रिस उठ्यो भने त बिपी हाई भइहाल्छ नि हौ। आगो त बाल्दैछु है गाइजहरूको लागि यहाँ। औ ओ कान्छा, यता हेर न, हाई गरिदेऊ न।
हाई हजुर है।
आगो फुक्दिँदैछु है म यहाँ गाइजहरूको लागि, हुसाइरहेछ। शीत परेर के गर्नु हौ, बस्ने ठाउँहरू समेत शीत परेर काम छैन हौ। यो चाहिँ हाम्रो एभोकाडोको रुख, यसले गर्मीमा शीतल दिन्छ। अभिषेकलाई कतिको छिटो बुन्दो रहेछ है जाली, म यहाँ देखाउनु पर्यो।
नदेखाउने,
कतिको चाँडो बुन्दो रहेछ है, हेरौँ है, कतिको चाँडो बुन्दो रहेछ हेरौँ है,
नहेरौँ है। कस्तो नाटक देखाउनु भएको, नदेखाउनु न, मलाई आउँदैन, फर्किँदैछु अहिले।
कतिको है हेर्दैछु यहाँबाट म
नदेखाउनु है, म त आउँदैन भन्छु नि त।
आँखा बन्द गरेर।
भन्दिनँ, नदेखाउनु न, कस्तो रहेछ नि मान्छेहरू। म त राम्रो गर्छु त, ए धेरै दिन बितेपछि
ए भिडियोमा मात्रै राम्रो गरेर हुँदैन नि, ए भिडियोमा मात्रै गरेर हुँदैन नि फेरि।
ए भिडियोमा त एकदम एकदम अङ्कल, म कतिको छिटो गर्छु रे,
अब यहाँ सागसब्जीहरू पनि छ है हाम्रो कारखानामा चाहिँ।
म ओभर छिटो गर्छु है अहिले।
हो त है, हो त, मैले होइन भनेको छु त नि भाइ। अब यहाँ साग, यो चाहिँ हाम्रो झल्लुले आफ्नो गाउँदेखि ल्याएको बिरुवा रोपेर यहाँ यस्तो भइसकेको छ। यहाँ धनियाँ चाहिँ एकदम बाक्लो छ, छाट्नुपर्ने छ, छाट्दै जाउँ कति उखालेको तल देख्न सक्नुहुन्छ। प्याज, यसरी हामी यहाँ काम गर्नुपर्छ। झुस्से लागेर केही छैन। हात्ती पनि आयो अरे भन्छ हिजो, कता आयो कुन्नी। यो चाहिँ हाम्रो कारखानाको गहना फुल, यति धेरै फुल थियो यहाँ, अहिले चाहिँ के भयो सबै मारेछ हौ। हो यस्तो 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 हुँदै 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 माथि चढिगएको छ। यो चाहिँ रेड कलरको।
कमेडी पो लाग्छ,
तिमीलाई चाहिँ के भएर हाँस उठ्छ हौ?
कमेडी पो लाग्छ यसो भिडियो नि फुल्को जाँदै फुल्को जाँदै।
कस्तो काले न काले देखेको छ। यता पनि छ नि फेरि। कमेडी चाहिँ किन लाग्नु हौ?
अब कमेडी म अलिकति अलिकति हुनु पर्यो नि त, अलिकति उयो के कस्ट्युम अरू पब्लिकलाई पनि यसो राम्रो देखाउनु पर्यो नि त।
कमेडी लाग्छ तिमीलाई, हावा कमेडी लाग्छ। बप्लीलाई जस्तो छ त्यस्तै देखाउने हो, जस्तो तिमी छौ नि यस्तै त्यस्तै।
म त यस्तो
कुसैले बजाइहाल्यो, बोलेको केही हाल्नै मिल्दैन। ल धरानमा चाहिँ बहुत बहुत जाडो आएको अवस्था है।
हाम्रो अङ्कलको चाहिँ फोटो
यहाँ हेर्नुहोस् है आगो।
सबैभन्दा राम्री चाहिँ यो
एकदमै
ल
क्यामराम्यान है।
क्यामेरामा
ल यता हेर, यता हाम्रो झरना, यता हाम्रो पुसै, यता हाम्रो नाम चाहिँ अभिषेक, तर साह्रै प्यार प्यार गर्ने मान्छे छ।
अनि म चाहिँ भन्नु भएन
कस्तो रहेछ मान्छे,
ल तपाईँ पुसै भने त नि,
तपाईँ, अनि तपाईँ पो भन्यो त, तपाईँलाई
म त क्यामराम्यान हो नि, क्यामराम्यान।
आफ्नो नाम दिनु पर्यो नि त।
कस्तो जाडो लागिरहेछ पुसै।
परिचय दिनु पर्यो, दिनु पर्यो कमेन्टमा रे।
ल परिचय दिनु न त, ल परिचय, हजुरको परिचय दिनु त ल।
ए
हजुरको परिचय दिनु
ल दिनु,
मेरो परिचय कि तपाईँले दिइसक्नु अब के
त।
भन्नु न।
दिनु?
मैले त पुसै पो भने त, पुसै भनेको त हाम्रो तपाईँ पुसै, तपाईँको नाम त मैले बोलेको छैन नि। छिटो न।
हस् म गर्दिनँ, अलिक लाटो सोझो मान्छे।
त हाम्रो पुसैले आफ्नो परिचय दिँदै हुनुहुन्छ, ल भन्नुहोस् त तपाईँको।
हस्
ए दिनुहुन्न हौ,
दिनु न छिटो, अघि परिचय खै दिएको भन्दै हुनुहुन्थ्यो होइन?
हस् दिनुहुन्न।
तपाईँले चाहिँ आफ्नो दिनु भनेको हो।
होइन तपाईँको परिचय दिनु न, म सबैको लिन्छु नि त। ल छिटो।
ए
ल भनिहाल्नु भयो, भनिदिनै पर्यो।
ल
भन्नु त परिगयो यस्तो आगो ताप्दै गरेको बेलामा होइन।
म त अब खालिङ हो होइन, बसोबासो देउराली हो।
म त खाली
खालिङ मात्रै भनेर चिनिँदैन होला नि त, खालिङ त कति हुन्छ हुन्छ नि त नि, तपाईँको नाम त हुनु पऱ्यो नि।
बुझिँदैन, नामदेखि भन्नु न यसो।
खालिङ भने पछि सकेको नि, थर भन्नु बित्तिकै बुझिहाल्छ सबैले।
अनि हामीलाई तपाईँलाई खोज्नु पऱ्यो नि कि खालिङ मात्रै भनेर चिनिन्छ होला र?
ए
अन्त नि खालिङ त कति हुन्छ हुन्छ नि त नि।
हजुरको नाम के हो?
खालिङ राई भयो म।
हजुरको नाम के हो?
है हजुरको नाम भन्नुहोस् न प्लिज। छिटो न, खालिङ मात्रै भनेर चिनिँदैन क्या।
म भूपाल खालिङ राई हो।
यतिको माइक चाहिँ चाहिएको रहेछ क्या।
यतिको माया चाहिँ चाहिएको थियो।
अनि भन्नु तपाईँको पुरा ठेगाना कहाँ बस्नुहुन्छ?
बसोबासो देउराली 5 सेउतीको डिल।
त्यो त भन्नै पर्दैन।
अनि यो औद्योगिक क्षेत्रभित्रको
माइक पनि को जस्तो देखिरहेको छ।
के कार्यकर्मी, जाली फ्याक्ट्रीको
हात चाहिँ
हजुरलाई पुगेन होला।
जाडो तताउनु, हात त अनि तताउनु परेन त, जाडो त
ल ल यता यता यताको भाइको अहिले अर्कालाई चाहिँ भन्नु लाउने, आफू चाहिँ नभन्ने छिटो।
मलाई भयो, मलाई भयो, मलाई त माइक यहीँ मेरै छ त, यहीँ मेरो माइक यहीँ छ त।
ल भन न त, तिम्रै माइकमा भन। ल भन न त ल।
मेरो नाम चाहिँ यसो सोझो अभिषेक राई हो नि।
सोझो चाहिँ होइन होला है
म चाहिँ मेरो बसोबास चाहिँ धरान 5 हो सुनसरी।
माइक। अनि
अनि म चाहिँ यो फ्याक्ट्रीको सोझो मान्छे रहेछ, यसो काम गर्नेमा चाहिँ फेरि सबैभन्दा सोझो, एकदम इमान्दार है भाइ,
घरको पनि कान्छु, कामको पनि कान्छु।
हो पुसै।
हो नि एकदम। अनि अरू के भन्नु सक्छु?
एउटा गीत गाइदेऊ न अब त्यो माइक बोकिसके पछाडि त, सन्डे स्कुल जाँदाको गीत सम्झेर,
कुन गाउनु सन्डे स्कुलको
फुल जस्तै रङ्गी बिरङ्गी।
आउँदैन मलाई
ल कुन आउँछ? तिमी त नि सन्डे स्कुल पर जान्थ्यौ त पहिला।
साँच्ची।
साँच्ची त नि हौ, म कति थोरै हौ, थोरै कोरस मात्रै।
कति थोरै गीत गर्नु कोरस ल।
ल
अन्जुली भरे
नहाँस्यो हौ, अब हाँस्छ। बसेन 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 बसेर गाउ न ल, म पनि गाइदिन्छु ल। 1 2 3 गो।
ल। अन्जुली भरेर खुसीको
खुसीको
ताली हान न हौ,
आँसुले प्रभु तिमी कहाँ आउँदैछु म, अन्जुली भरेर खुसीको आँसुले प्रभु तिमी कहाँ आउँदैछु म, मेरो उपासना चढाउँछु तिमीलाई, मेरो उपासना चढाउँछु तिमीलाई।
आँसुले प्रभु तिमी कहाँ आउँदैछु म, झोली भरेर खुसीको आँसुले प्रभु तिमीसँग आउँदैछु म। आहा, ल ताली ताली ताली।
अन्जुली भरेर
अभिषेकलाई, अभिषेकजीको लागि सबैजनालाई ताली दिनुभयो, यसको लागि धन्यवाद।
हाम्रो झलक
अब हाम्रो यताको परिचय लिउँ।
होइन, माइक पुगेन
देउराली हो, सानो माया हो।
होस्, माइक त मैले नै दिनुपर्छ कहिले।
होला, हो दिनु
ल यताबाट परिचय पाउँ हजुरको।
पाउँदैन
पाउँ न।
पाउँदैन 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 पाउँदैन
पाउँदैन कि पाउँदैन,
होइन
पाउँदैन पाउँदैन। ल आजको दिन चाहिँ यस्तै यस्तै छ है, हाम्रो यहाँ धेरै जाडो छ, यस्तै यस्तै छ।
पाउँ भनेको त पाउँदैन पो भन्छ हौ।
अभिषेकलाई मिठै मिठै गीत गाइदिनु भयो, पुसैलाई पनि धन्यवाद।
भन्दै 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 यस्तै हो।
हाम्रो चाहिँ यता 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 मिसले भन्नुभयो ल।
सबै क्लियरै दिन्छ नि।
अरूलाई भनिहाल्छ।
यता राम्रीको चाहिँ फोटो देखाउँदैन, नराम्रीहरूको मात्रै देखाउँछ है।
खै हेर्नु त,
को नराम्रो? सबै राम्रै राम्रो हुन्छ।
को राम्रो, को राम्रो छ?
आउनु भएको त सबै राम्रै हुन्छ।
अन्त नि सबै राम्रो हुन्छ त। अभिषेक के भनेको तिमीले?
कहाँ अन पछाडि फोटो अन गर्दैछ, देखाइदिनु न।
कहाँ हेरेको, के हेरेको?
पहिलो हो माघको महिनामा यसरी काम गर्नुपर्छ, आगो ताप्दै ताप्दै बहुत मजा आउँछ। मलाई चाहिँ यसरी नबजाउनु है, मलाई चाहिँ पहिला पहिलाको याद आयो क्या। पहिला पहिला हामी काम गर्दाखेरि यसरी आगो बालिन्थ्यो नि त यहाँ। त्यतिखेर को को थियो? मरियम, च्यान्टी भनिन्छ, उमेश, दिवस, अनि के पो खेरे भनेको उमेश नि, ए दिवस, खेरे, अनिस,
दिवस हो। अनि त्यो आएको थिएन,
ए अनिस पनि थियो कि थिएन तपाईँ, अनि एलिसिबा सोल्टिनी, विश्ववाङ दाई,
त्यति थियो र।
सबैजनाको पछाडि पछाडि आगो बालिदिन्थेँ मैले हल्का, होइन?
अनि थियो नि, किन थिएन र?
अनि थिएन,
अनिस अलिक पछाडि आएको हो, तर थियो कि थिएन थाहा भएन। जस उमेश, सुदीप, पतङ्ग, तिनजना पतङ्ग पो भनिन्थ्यो त, सबैजना थिए है।
होइन थिएन। अनि
यसरी नै मैले आगो बालिदिने गरेको थिएँ। सम्झ है केटाकेटी हो गएको छौ। ए छुट्यो ईश्वर दाई, ईश्वर दाई तपाईँ कोरिया गएर नि स्टोरी बन्नु भएको छ है, सम्झिनु होला।
यसो त
1 केजी सुँगुरको मासु अनिसले पनि बिर्सेको छ 1 केजी सुँगुरको मासु है, यहाँ सम्झाउनु न। अनिसले पनि सुँगुरको मासु पठाएको छैन, उमेशले पनि
अनि त भर्खर त गएको।
होइन, उमेशले पनि सम्झेको छैन।
होइन, उसले
ल यस्तै यस्तै है, यो कम्पनीको मजाक हो।
सुँगुर होइन खसी भनेको थिएन उसले त।
अन्त अब अभिषेकले पनि खुवाउँछ पछि खसीको मासु।
होइन, सुँगुरको यहाँ सेकुवा गराउनु पर्छ। होइन, यहाँ सुँगुरको सेकुवा गराउनु
सुँगुरको मासु चाहिँ पोली खानु चाहिँ मजा आएको छ। अब कहिले हो, भोलिपर्सि साँच्चै पोली खानुपर्छ होला हौ।
कहिले दिन आउँछ?
ल ल हेर्नुहोस् साथीहरू, धरानमा कतिको जाडो बढेको छ हेर्नुहोस् त। सिरक ओढेर हिँडिराख्नु भएको छ, जाडो त एकदमै बढेको छ है साथीहरू। हेलो काकी, भिडियो है, स्वागत छ है, स्वागत छ तपाईँलाई मेरो भिडियोमा।
ए अङ्कल हेलो हाई रेबिका,
नक्कल आयो,
हाम्रो कसो अरे?
एकदम दामी। ल आइया, तपाईँ त धेरै राम्रो राम्रो देख्छु त, के भयो? झन् झन् अलिक मोटाउनु भयो कि क्या हो?
खै कोनि त के भएर यो चिसो लागेको होला नि अहिले यहीँ अमेरिकामा हिउँ परिरहेको छ होइन।
चिसोको हिउँले फुलिनु भयो कि? आया हो,
कसो अरे?
चिसोले फुलिनु भयो कि क्या हो? धेरै चिसो भएर।
अनि हिउँ परेको कहिलेदेखि हो त नि? हिउँ परेको परेछ हो, अनि त्यही भएर
रुथले त अनि तपाईँहरूलाई म्यासेज गरेको थियो अरे नि त, आगो लाग्यो भनेर होइन? काका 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 कान्छालाई पनि काकीलाई पनि म्यासेज गरेको थिएँ आगो लागेर भनेको, यहाँ त हिउँ परेर भएको छ भन्दै हुनुहुन्थ्यो भन्दै थियो।
हो त। अँ हो त, अनि यहाँ त हिउँ परिरहेको छ, उहाँ क्यालिफोर्नियातिर के अरे आग लागि भएको नि हो। अनि उतातिर त्यति साह्रो उयो हिउँ पर्दैन नि त, त्यो ठाउँ त नर्मल ठाउँ, राम्रो, अब धनी धनी बस्ने ठाउँ हो।
ए
त्यही भएर अनि उतातिर त आगो लागेन। अनि यतातिर त अब टेम्परेचर पनि ठिक हुँदैन नि त, कोही बेला चिसो कोही बेला तातो, डिपेन्ड्स अन वेदर भन्छ क्या। अनि त्यो भएर अनि यता त हिउँ परिरहेको थियो, उता त आमामा सानो आगो लाग्नु भएको हो त नि क्यालिफोर्नियातिर।
ओके छ।
क्यालिफोर्निया त होला नि, क्यालिफोर्निया हो।
ल ल बाई बाई। मेरो फोनबाट यहाँ फोन आयो। प्रेम यता हेर। आमा कसैले खतरा लिएर आएको छ त हौ, कसैले ल्याइदिएको? रेलवे पनि हो। आमामा यो चाहिँ बडाहरूकोमा लाँदैछु म। कुन मेरो यो? कुन यो मेरो? कुन हो मेरो? यो उ त्यो मेरो एक्सट्रिमको। म भरे आउँछु, शान्तिले लान्छ होला। कहिले कति दिन बस्नुहुन्छ? कति दिन बस्ने? हाम्रो सामान पनि अर्डर गरेको सामान आइसक्यो। अनलोड गर्नको लागि कति गाह्रो छ, हेर्दा सजिलो तर एकदम धेरै गाह्रो छ। 115-20 केजीको हुन्छ हजुर, हेर्दा मात्रै सानो हो नि फेरि। मार्क्सवादी हुनुहुन्छ, सफारी लिएर आइसकेको छ। किन्नुभयो सफारी? आमामा कस्तो दामी देखेको हौ। ओ यता हेर त, ओ my God कस्तो दामी देखेको के? होइन हौ, मान्छे भन्दा पनि गाडी पो त।
होइन मान्छे भनेको होइन, गाडी सफारी। तपाईँहरूलाई पनि सफारी चाहियो भने कन्ट्याक्ट गर्नु होला है, यसले पुऱ्याउँछ नि।
फोन गर्नु बिर्सिनु भएछ, पर्खिनु पर्यो नि माथि पुगेर।
मासु खान आइज भनेको त भो पऱ्यो जिस्काएको पुसैले।
बहिनी लिएर आउनुहुँदैछ।
ल है ल, आजको हाम्रो दिनचर्या भनेको चाहिँ
भाडा कति हो?
भाडा अब मिलाएर दिनु।
ठाउँ कहाँनिर हो?
मिलाएर दिनुहुन्छ अरे त।
ल है, आजको हाम्रो जाडो जाडोमा चाहिँ दिनचर्याहरू यसरी यसरी बिताइरहेछौँ है हामी चाहिँ। अप्पर जाडो। ठाउँको नाम कहाँ हो? ल कुशलले चाहिँ यहाँ पुरा सफारी भाडा कति हो भनेर डिलिङ गरिदिँदै हुनुहुन्छ।
हजुर।
ओ my God, यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ।
ए हवस् हवस्।
ल अब आजको चिसो चिसो मौसममा ल तपाईँ चाहिँ चिया लिएर आउनु है ल।
त्यो थर्मस, प्लास्टिकको थर्मस। अब 20 गोटाको चाडा होइन त।
ल जानु।
ल म लागौँ।
सधैँ तपाईँले प्लास्टिकमा ल्याउनुहुन्छ, हामीलाई चाहिँ मन नपर्दिया क्या, त्यही भएर बट्टा पठाइदिया है त। ल
ल ल ल।
ल है साथीहरू, आज चाहिँ एकदम धेरै जाडो थियो। जाडोमा चाहिँ अब हामी चाहिँ कारखानातिर म झरै माथि तल गर्दै रमाइलो रमाइलो हामी चाहिँ गर्दै गर्दै आजको दिन पनि लगभग बितायौँ। सो सबैले माया गरिदिनु होला, सब्सक्राइब पनि हजुरहरूले चाहिँ च्यानललाई गरिदिनु होला। अनि त्यही हो, जाडो एकदमै धेरै छ, हजुरहरू पनि एकदम सेफ भएर चाहिँ हिँड्नु होला। यति धेरै चिसो छ नि, खतरै जाडो छ होइन। अब जाडो महिना पनि हो, जाडो हुनु पनि पर्छ, जाडो हुने मौसममा होइन। हजुरहरूले पनि एकदम सेफ्टी भएर बस्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाई बाई, जय मसीह।